पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको पुस 17 गते 2 वर्ष पुग्दैछ। यो अवधिमा चार्टर विमान आउनेमा मात्रै सीमित भएको छ। Nepal Association of Tour and Travels Agents NATA पोखराले आयोजना गरेको पोखरा विमानस्थल उडान सम्बन्धी छलफलमा प्राधिकरणका अधिकारीले उडानको नेतृत्वदायी भूमिका निजी क्षेत्रले लिनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय उडानका लागि गण्डकी प्रदेश सरकार व्यवसायी लाग्नुपर्ने प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। प्राधिकरण र व्यवसायी आरोप प्रत्यारोपमा लाग्न नहुने भन्दै मिलेर समस्या समाधानतर्फ लाग्नुपर्ने उहाँको भनाइरहेको थियो। हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सबाट पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्न आफूले आग्रह गरेको उहाँले बताउनुभयो। हिमालयले मार्चदेखि पोखरा लासा उडान भर्ने उहाँको भनाइ छ।
स्टेटले के गर्नु पर्यो, ट्राफिक रेगुलेट गर्नु पर्यो। यो एजेन्डा तपाईँहरू हुनुपर्छ कि अब यो एजेन्डा तपाईँले आफ्नो भाग खोज्नु पर्यो कि नेसनल जिडिपी कन्ट्रिब्युसनमा पोखरा पनि कन्ट्रिब्युसन गरेको छ, ट्राफिक स्टेटको हुन्छ, हाम्रो जिडिपी बराबरको भागले दियो। आखिर प्राधिकरणलाई पनि केही फरक के पर्दैन भने चाहिँ पोखराबाट पाउँदाखेरि पनि नेसनल ट्रेजरीमै जान्छ प्राधिकरण, भैरवमा पाउँदा पनि नेसनल ट्रेजरीमा जान्छ। हामीलाई काठमाडौँ ल्यान्ड हुनु र पोखरा ल्यान्ड हुनु पैसा बराबर आउँछ, अहिले छुट छ यद्यपि, तर हामीलाई विमानस्थल सेवा शुल्क नियमावली के गरिरहेको छ भने बराबर पैसा आउँछ हामीलाई, हामीलाई केही फरक पर्दैन।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अधिकारीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा लागेको ऋण तिर्दा ढाड भाँचिएको बताएका छन्। प्राधिकरणका कार्पोरेट डाइरेक्टर हंसराज पाण्डेले पोखरा विमानस्थलको ऋण तिर्दा अन्य विमानस्थलमा लगानी गर्न नसकेको बताउनुभयो।
माग त सबै विमानस्थलका छन् नि, ताप्लेजुङ विमानस्थलको विस्तार गर्नु छ, माथिभारा विमानस्थलको चाहिँ उद्धार पनि गर्नु छ, त्यहाँ विस्तार गर्न सकिरहेको छैन, किन लगानी छैन। लगानी कहाँ गयो त भन्दाखेरि पोखराको ऋण तिर्नमा गयो। यो परिस्थितिलाई पनि यहाँहरूले चाहिँ यसो मनन गरिदिनु पर्ला। प्राधिकरण आफैमा ढाड भाँचिएको जस्तो अवस्थामा पुगिसकेको छ पोखराले गर्दाखेरि। र त्यति भनेर हामी फेरि हतोत्साही अवस्थामा छैनौँ। पोखराको आन्तरिक उडान चाहिँ जब सफल हुँदै गयो।
पोखराका व्यवसायीहरूले विमानस्थल सञ्चालन नहुँदा लगानी डुबेको गुनासो गरेका छन्। विमानस्थल सञ्चालन भएदेखि नियमित उडान हुने र पर्यटकको सङ्ख्या बढ्ने आश गरेका व्यवसायी निराश भएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा प्राधिकरण डुबेको भन्दै व्यवसायी र प्राधिकरणको पीडा मिल्दोजुल्दो भएको बताएका थिए। पोखराको पर्यटनमा निजी क्षेत्रले ठूलो लगानी रहेको भन्दै व्यवसायीले पोखरा सबै किसिमका पर्यटकको रोजाइ बन्न सक्ने भन्दै सरकारले अन्तर्राष्ट्रिय उडान भर्नुपर्ने माग गरेका छन्।
हामी बिहानै उड्न सक्छौँ र राति पनि तपाईँको उड्न सक्छौँ र बिहानै पनि ल्यान्ड गर्छौँ, राति पनि ल्यान्ड गर्छौँ। त्यो पनि एउटा हाम्रो गर्वको र गौरवको विषय हो। सम्पूर्ण गण्डकी प्रदेशको लागि एकदमै राम्रो विषय छ। र त्यसको साथसाथै अब हामी अन्तर्राष्ट्रिय विमानस्थल सुरुवात गर्नुपर्छ भनेर धेरैचोटि बारम्बार प्रधानमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, जति पनि यहाँ पोखरामा चाहिँ मन्त्रीज्यूहरू आउनुहुन्छ त्यति बेला चाहिँ हामीले धेरैचोटि अनुरोध र तपाईँको ज्ञापन पत्रहरू पनि बुझाउने कामहरू गरिराखेका छौँ।
अब पनि फेरि हामी जुन एउटा पोटेन्सियल रूपमा कनेक्टिभिटी नभइकन त त्यो हुने अवस्थै छैन। यो विषयमा त्यो राज्यले कमसेकम अलिकति अफर दिएर दुबईदेखि मलेसिया ठाउँमा कनेक्टिभिटी गर्न सकियो भने त कमसेकम 2-4 महिना भयो ट्रायलमा हाल्न सक्यो भने त्यो ओभियसली आउँछ। त्यही भएर मेरो चाहना, हाम्रो चाहना, हामी ट्रेकिङ व्यवसायको चाहना भने धेरै क्लाइन्ट्सहरूले काठमाडौँ वान वेबाट आउट गर्ने, यहाँ इन भएर आएको धेरै चाहनुहुन्छ। अहिले डेटा खेलाउने भने धेरै मान्छेहरू नेपालमा आएको लगभग 50% मान्छे चाहिँ यहाँ आएका छन्, त्यो मध्येमा 40% चाहिँ अन्नपूर्ण क्षेत्रमा गएका छन् भनेपछि त तिनी यहाँ त आउनु त आनन्दित हुन्छन्। त्यही भएर यो विषयमा कमसेकम गम्भीरतापूर्वक नेपाल सरकारै लाग्नुपर्छ जस्तो लाग्छ।
आज विमानस्थल उद्घाटन भएको पनि करिब 2 वर्ष हुन लाग्यो। आन्तरिक उडानमा उल्लेख्य प्रगति भए पनि नियमित अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको छैन। अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक सबै पूर्वाधार पुरा भएर पनि केही चार्टर उडान अन्य नियमित उडान हुन सकेको छैन। यसैबीच भोलि हुने सिचुवान एयरको पोखरा काठमाडौँ उडान र गर्न यहाँले खेल्नुभएको भूमिकाको नाटा गण्डकी प्रदेश यहाँप्रति विशेष आभार व्यक्त गर्दछ।
पोखरामा अहिले पनि दुईवटा विमानस्थल सञ्चालनमा रहेका छन्। पुरानो विमानस्थलबाट जोमसोम, हेलिकप्टर र अल्ट्रालाइट उडान हुँदै आएको छ। नयाँ विमानस्थलबाट पोखराबाट जोमसोम बाहेक अन्य गन्तव्यमा उडान हुँदै आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको एक्जिम बोइङसँग 24 करोड 40 लाख 40 हजार अमेरिकी डलर ऋण लिएर विमानस्थल बनाइएको थियो। हाल वार्षिक 2 अर्ब रुपैयाँ किस्ता बापत तिर्नु परिरहेको छ। सागरराज तिमल्सिना, पोखरा।